राम्रो रमाइलो, अलिक भिराइलो रहेछ होइन।
वा, मकैबारी कति राम्रो, मकैबारी एकदम रमाइलो भइरहेछ। अलिकति यो कुहिरो देखाइदियो भाइ।
बोक्ताङ चाहिँ
बोक्ताङ चाहिँ बारुला हो हाम्रो भाषादेखि।
जोबाना। भाइ मिठो छ?
दामी छ।
हो।
बाबा, बाबा।
ल हामी पनि अब
जे गरे पनि दुःख र शोक।
रहरले गोठाको भएरै गयो हो, पानी परेर आज ल यस्तो पो भएर आयौँ त है। राम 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 भाइरल डाँडा त भने पानी आएर चाहिँ हामीलाई धेरै धेरै डिस्टर्ब गरेको छ साथीहरू होइन। राम्रो छ एकदम, एकदम ब्युटिफुल। राम्रो देखेछ बहिनी। लु खिच्नु, माया गर्नु होला सबैजनालाई, यो डाँडामा हेर्नु आउनु होला। मलाई त उकालो पो अप्ठ्यारो लाग्छ। लट्ठी चाहिँ चाहिने रहेछ क्या फुपा, सरी सरी छ। लु लु लु, डाँडाबाट झर्नु बिस्तारो, पक्रा पक्राउनु चिप्लिन्छ है तपाईँहरू। ल है साथीहरू, आज चाहिँ हामी चाहिँ यति धेरै आएको छौँ है। आज चाहिँ बेसमारी हिँड्नु पर्ने रहेछ हामी चाहिँ महिना महिना। ल है साथीहरू, हामी चाहिँ पर्नान्डीमा आइसकेका छौँ। हेलो गाइस, नमस्ते, welcome welcome back to my YouTube channel. आज पनि म यो तपाईँहरू सामु उपस्थित भइसकेको छु। विशेष गरेर चाहिँ आज हामी चतराको एउटा भाइरल पार्कमा छ अरे, तर म चाहिँ गएको छुइनँ। त्यहाँ चाहिँ हामी जानुको लागि रेडी भइसकेको छौँ। अनि आमाहरू चाहिँ रेडी भइसक्नु भएको छ। अनि सबैजना हामी चाहिँ रेलवेमा भेला भएर जानु लागेको। यहाँनिर आमाहरू निस्किसक्नु भएको छ, दाजु पनि आइसक्नु र हाम्रो चाहिँ टेम्पो आइसकेको छ। यहाँ आमाहरू हुनुहुन्छ। हामी चाहिँ चतराको पारी अनि कोसीदेखि माथितिर एउटा भाइरल एउटा चौर भर्खरै बनेको छ अरे। त्यसमा चाहिँ सबैजना जाने भनेर आज चाहिँ यहाँ फुपू आमाहरूलाई लगेर जाँदैछौँ। अनि हामी चाहिँ रेलवेमा भेला हुन्छौँ। अनि मङ्गलाबारीदेखि चाहिँ राइमाली अनि माथिल्लो घरको हाम्रो सासू ससुराहरू पनि हुनुहुन्छ, आपा आमाहरू पनि जानुहुन्छ होला। अनि हाम्रो जेठी फुपू पनि रेडी भएर आउनुहुन्छ। अनि हाम्रो फुपूले चाहिँ आज हतार हतार केही खानु पाउनु भयो, पानी खाँदै हिँड्नुहुँदैछ। मैले चाहिँ बिस्कुट बोकिदिएको छु है फुपूको लागि। ल है साथीहरू, हामी चाहिँ पर्नान्डीमा आइसकेका छौँ। हामी चाहिँ टेम्पोमा जाँदैछौँ। अगाडि चाहिँ स्कुटी बाइकहरूमा डेमाहरू जाँदै हुनुहुन्छ हाम्रो सिस्टरहरू। कति टाइम लाग्छ होला नि दाजु? कहाँ जानु 1 घन्टा त्यति धेरै लाग्छ?
गाडीमा 1 घन्टा हो। अनि
मेरो आमा हुनुहुन्छ यता, मेरो फुपू। अब हामी चाहिँ फाइनली हामी चाहिँ आइसकेको छौँ। हामी सबैजना यहाँनिर, यहाँ आपा पनि हुनुहुन्छ, यहाँ रिता बहिनी, यहाँ सबैजना आज डेमाहरू, डेमालाई चाहिँ हेरेकै आज भिज्नु भयो होला भनेको त। केरा घारी है साथीहरू, आज हामी चाहिँ मजाले आउनु चाहिँ आयौँ, तर एकदम धेरै नै हामीलाई चाहिँ गाह्रो भयो उकालो होइन। आज चाहिँ, आज कुन समयमा आयौँ हो पनि, आज चाहिँ त्यति मौसम पनि त्यति ठिक छैन हौ। आज त कुहिरो लागेको रहेछ हौ आमा, म त केही देख्दैन होला हौ।
नजिक नजिक त देख्छ होला।
हेर्नु न, पारी केही त देखेको छैन नि। के साह्रो केरा हो यता।
तारा बुढा।
आज चाहिँ मौसम त्यति ठिक छैन, सबै कुहिरो लागेको देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ आज कुन साइडमा आइछौँ पनि खासै साइजै छ जस्तो छैन है आजको लागि। कसले चाहिँ साङ्वासा खानुभयो? आज त कति रमाइलो नि आमा। अहिले एउटा गीत गाउनुपर्छ ल।
ल,
ज्वाइँहरूसँग। ल, जाउँ, जाउँ। अब हामी चाहिँ टेम्पो स्ट्यान्डदेखि टेम्पो, गाडी, स्कुटी सबै कुरो होइन, अनि हामीले चाहिँ बिसाएर हामी चाहिँ उकालो लागेको छौँ। आमाहरू आउनुहोस् है, फुपूहरू सबैजना। आमा ल है, आज चाहिँ बेसमारी हिँड्नु पर्ने रहेछ हामी चाहिँ महिना महिनी। हामी जाने पार्कको नाम के हो मन्जु बहिनी? भाइरल डाँडा भनेर चिनिन्छ होइन। बोक्ताङ, बोक्ताङ, बोक्ताङ भाइरल डाँडा अरे है। भाइरल डाँडा। अब हामी चाहिँ लागेको छौँ, सबैजना आउनु होला। अब केरा आज त दिनैभरि केरा हेर्दा हेर्दा हामी चाहिँ उकालो लागिसक्यौँ। आमाहरू सबैजनालाई आज चाहिँ पुरा बुढी मान्छेहरूको रोमान्स हुने भयो। रोमान्स हुने भयो। फ्यामिली टुरै हुन्छ होला साथी।
हुन्छ होइन, भइसक्यो।
अनि यत्रो जाने भनेर मलाई थाहा त थिएन। अनि हाम्रो फुपूलाई झन् न
धेरै उ गर भने सल्लाह गर भने हुँदैन क्या। अहिले
बाडाङ बुडुङ हिँडेको होइन, त्यही भएर।
अलिकै।
आज चाहिँ सबैजना संजोगवश भेट भइसकेका छौँ। अब हामी चाहिँ उकालो लागेका छौँ। भाइरल डाँडा बोक्ताङ डाँडा अरे के के अरे?
बोक्ताङ
बोक्ताङ डाँडा हिँड्नु भएको डेमाहरू? भाइरल डाँडा अरे, तर के थाहा हामीलाई, आइने हामी चाहिँ।
तर हिँड्नु सक्दैछुइनँ, सानो उकालो।
नि।
सास बढेर खुट्टा गलेर।
अन्त। ल है, देख्न सक्नुहुन्छ मकैबारी कति राम्रो मकैबारी। आमा हेर्नु न, पहिला हामीले डाँडामा पाखामा रोपेको जस्तो डेमा हेर्नु त मकैबारी। आमा कस्तो राम्रो मकैबारी है यो चाहिँ। सबैजनाको बाइक चाहिँ यहाँ माथि निकालेको रहेछ।
डर लाग्दैन कस्तो।
म मकैबारी ल है, यो चाहिँ गाउँमै आइपुगेको छु। आमा बिस्तारै हिँड्नु नि। ल आज त फ्यामिली टुर पो भयो त पुसै। नमस्कार भाउजू, नमस्कार ज्वाइँहरू सबैजना, छोरीहरूलाई सबैजनालाई स्वागत छ है मेरो च्यानलमा तपाईँहरूलाई पनि। सेवा भाउजू, मकैबारी खतरा, मल नभएको मकैबारी नि, त्यो बिरुवा त मल नहुनेको त अलिकति रुखो रुखो टाइपको क्या, रुखो रुखो टाइपको मकैबारी।
मल जति सबै कतिले लग्यो होला।
ल है साथीहरू, आज चाहिँ हामी चाहिँ यति धेरै आएको छौँ, यति सोच्दा पनि मैले यति चाहिँ हुन्छु भनेर सोचेको पनि थिइनँ।
फ्यामिली मेम्बरै भनेर।
फ्यामिली मेम्बरै भयो। अन्त अन्त होइन, एक दुईजना होला, दुई चारजना मैले चाहिँ सोचेको थिएँ क्या, अनि अब यस्तो रहेछ, धेरै धेरै खुसी लाग्यो।
करले पनि होला।
अन्त सबैजना लु। ए त टोइलेटहरू छैन? त्यो चाहिँ सार्वजनिक हो कि? ए, आज चाहिँ अलिकति कुहिरो लागेको अवस्था छ, अनि एकदम ओह्रालो हिँड्नु पर्ने रहेछ यहाँ चाहिँ। अनि ओह्रालो हिँड्नु पर्दाखेरि चाहिँ यहाँ फुपूहरूलाई, डेमाहरूलाई, आमाहरूलाई अलिकति गाह्रो हुने सम्भव छ। अनि हामी चाहिँ बिस्तारै जाँदैछौँ, बिस्तारै झर्दैछौँ। सबैजना घुमेर पनि आइसक्नु भइसक्यो।
आइसक्यौँ, राम्रो छ।
भिड होला नि? ए।
उसले प्यारासुटै उडाएको छैन? 2 बजे मात्र उडाउँछ।
ल है त। होला। लु आउनुहोस्, जे भए पनि यो हामी मकैबारी त हेर्नु पायौँ नि। धेरै भयो हाम्रो मकैबारी मिस गरिरहेको अवस्था। लु, यस्तो अप्ठ्यारो रहेछ। लु आउनुहोस् तपाईँहरू।
लौरो सहाराबाट मजाले।
डेमा बिस्तारो आउनु, चिप्लिन्छ है तपाईँहरू। फुपूहरू लट्ठी चाहिँ चाहिने रहेछ क्या फुपू आमाहरूलाई त। लट्ठी चाहिँ चाहिने रहेछ क्या फुपू, सरी सरी, फुपूहरूलाई चाहिँ एउटा लट्ठी चाहिँ चाहिने रहेछ। बिस्तारो है यहाँनिर। ल है, आज चाहिँ आजको गर्मी, आजको कुहिरो त्यति साह्रो चाहिँ छैन है, यस्तो बाटो छ। कस्तो गाउँघरको जस्तो क्या नि डेमा, गाउँघरको जस्तो रहेछ। यहाँ चाहिँ बाटोमा रहेछ एउटा पसल होइन, अनि यस्तो यस्तो रहेछ। अब यहाँ जानुपर्ने चाहिँ यहाँ तल रहेछ हौ, ए यहाँ तल रहेछ। ल आज त के कुहिरोले केही नदेखिने भयो त नि, योभन्दा त राम्रो आउँथ्यो, तर आज चाहिँ कुहिरोले नआउने रहेछ। अनि बुढीहरूलाई पो बिजोग हुने रहेछ, ओह्रालो रहेछ त यहाँ।
कसले हामीलाई जा भनेर भनेको र।
लु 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 लु, पक्रा पक्री गर्दै आउनु, पक्रा पक्री गर्दै। लु। गर्मी हुँदैछ।
अलिक खसिरो खसिरो खान्छु।
चप्पल जुत्ता लगाउनु पर्ने।
म त
यस्तो उकालो र ओह्रालो रहेछ साथीहरू होइन। आज चाहिँ यस्तो गर्मी। ओ हामी आउँदैछौँ, यो उक्रिँदैछ है। ल है, हामी चाहिँ आइपुग्यौँ, यहीँ रहेछ। अब यसको लागि यो भिडियो फोटोमा चाहिँ कस्तो राम्रो देखिएको होइन, तर जति हामीले भिडियो फोटोमा हेरे जस्तो चाहिँ रहेनछ नि माइली।
त्यसै छ नि।
छ। लु लु लु, डाँडाबाट झर्नु बिस्तारो, पक्रा पक्री गर्दै के झर्नु पर्ने लु है। कहाँ निस्किनु गाह्रो र? मलाई त उकालो पो अप्ठ्यारो लाग्छ।
ल है साथीहरू, हामी चाहिँ यो ठाउँमा आइसकेका छौँ। सर यही रहेछ है भाइरल डाँडा चाहिँ। ल आमा मजाले बस्नुभएको छ। ल है आउनुहोस् है, इन्जोय गर्नुहोस् तपाईँहरू सबैजना।
हामी गरिसक्यौँ।
ओन मात्र रहेछ है बुसै।
हजुर, एकदम रमाइलो रहेछ।
ए ओना कार्पेट ठुङ्सा रहेछ। उनीहरूमा चाहिँ ऊ त्यो दुबो पो रोपेको जस्तो देख्छ मा।
हेर त उता दुबो जस्तो तर।
केटाकेटी चाहिँ अलिकति उ गर्नु ल, लडी गइन्छ। ल हामी चाहिँ आइपुगेको छौँ है। भाउजू कस्तो लाग्यो तपाईँलाई यो डाँडा, भाइरल डाँडा कस्तो लाग्यो? राम्रै छ होइन? लु फुपू आमाहरू हेर्नु त यता, सबैजना हेर्नु त।
भिडियो बनाउने कि के हो?
यहाँबाट पक्रिदेऊ न बरु हामीलाई सरर ल भाउजू आउने त। लु यता हेर्नु त सबैजना, यो भाइरल पुल यो चाहिँ जानुपर्ने क्या, यता हेर्नु न एकछिन फोटो खिच हाम्रो सरर गरिदेऊ त सबैजनालाई, यसो सरर गरिदेऊ ल आमा फुपूहरूको सबैजनालाई। अलिकति माथिदेखि यिनीहरू त्यो खोलाहरू पनि देखाउने, यी यो तलकोहरू। आज चाहिँ कुहिरोले राग गर नि भाइ। यता हेर न रिता, वा माया गर्नु होला सबैजनालाई, यो डाँडामा हेर्नु आउनु होला। योभन्दा अगाडि चाहिँ अलिकति कुहिरो लागेको थियो, अहिले चाहिँ अलिकति राम्रो छ, एकदम एकदम ब्युटिफुल। ल है साथीहरू, हामीलाई चाहिँ यहीँ आएर थाहा भयो कि यो चाहिँ बोप्टाङ डाँडा भन्दो रहेछ होइन। अनि हामी चाहिँ यो अब फोटो भिडियोतिर मात्रै देखेको, अहिले चाहिँ ठ्याक्कै हामी प्रत्यक्ष रूपमा देख्न पायौँ, भेट्न पायौँ, रमाइलो गर्न पायौँ। तर आज अलिकति कुहिरो लागेको हुनाले चाहिँ गर्दाखेरि अलिकति सिनहरू चाहिँ डिस्टर्ब भइरहेछ है। ल है यस्तै छ। म चाहिँ अलिकति तलसम्म जान्छु होइन, आमाहरूको लागि चाहिँ अलिकति माइली आऊ तलसम्म पुगेर आउँ। यहाँ तलसम्म म चाहिँ जाँदैछु। आमाहरूको लागि चाहिँ अलिकति यहाँनिर अलिकति यस्तो ओह्रालो परेको हुनाले चाहिँ अलिकति डर मर्दै रहेको छ। अनि यो रहेको छ, आज चाहिँ कुहिरो लागेको छ है। रमाइलो त एकदम रमाइलै रहेछ, तर अलिकति कुहिरो लागेको अवस्था। केही देखेको छैन तुवालोले है। मान्छेहरूको जम्मा त्यस्तै छ, अलिकति गर्मी पनि रहेछ है। पाखा पखेरामा फुपू कता जानुभएको? यता आउनु, यता आउनु। लु आउनुहोस् है सबैजना ग्रुपिङमा, उतादेखि आएको जति हामी सबै खिच्छौँ। उभिएर होला कि बसेर खिच्ने? ल बस्नु है, लडी मऱ्यो भने के गर्नु हो?
हजुर यता आउनुहुन्छ हजुर?
होइन हुन्छ ठिक, अलिक गोलो गोलो यस्तो बस्नुपर्छ क्या। मन्जु बहिनी खै, मन्जु बहिनी छिटो आउनु। हामी चाहिँ गुर्पिङ भाइरल डाँडा बोप्टाङ डाँडा रहेछ। लु न छिटो आउनु।
कालो माथि कालो
आउनु। आमामामा, लु आउनु आउनु।
ल ल ठिक छ ठिक छ, दामी भयो ल।
देख राम्रो देखेछ बहिनी। लु खिच्नु, को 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 खिच्ने? हामी सेतो सेतो एक ठाउँ भयो। कता यता किन्नु? तपाईँहरूको त्यो ग्रुपिङ चाहिँ तपाईँहरू नै खिच्नु है, भिडियो चाहिँ म सेयर गरौँला बरु। गीत नगाउने भाइ? गीत नगाउने?
कुन गीत भन्नु?
त्यो सधैँ के पो गाउनुहुन्छ नि तपाईँले, मलाई एकदम मनपर्ने। हुन्छ धन्यवाद बहिनी। हुन्छ है, यहाँ चाहिँ आमाहरू हुनुहुन्छ, यता डेमा फुपू अनि हाम्रो आमा हुनुहुन्छ, उहाँहरूको लागि रेडी।
कसरी आमाको कसरी जुत्ता चाहिँ खोल्नु भएको?
आमाको चिप्लो हो। हामी पनि जाउँ न, कसैले खिच्दैछ आमाहरू छ तिनजना। यहाँ आऊ त भाइ, एकछिन यति मात्रै पक्रिदेऊ न, एक सकिहाल्छु म, यतिको बसेर पक्रिदेऊ ल। यहाँ भयो त हराइन हेर है।
म कता?
लु नानी
म बिचमा बसौँ, तिमी अल्गल
ए ल
कान्छालाई कसरी गर्नु अरे?
ए यस्तो यस्तो
कसरी? यसरी?
यस्तोहरू यस्तो राम्रो देखेको छ कि अस्ति सुहाउन मलाई हेर है।
यस्तो कि त्यस्तो?
ए यस्तो यस्तो।
ल है, हाम्रो आमाहरूसँग एकदम रमाइलो भइरहेछ। अलिकति यो कुहिरो देखाइदियो भाइ, यो कुहिरोले गर्दाखेरि मात्रै। अनि हाम्रो आमाको चाहिँ जुत्ता खोलेको हेर त, चिप्लो भएर। मैले भनेकै अर्को जुत्ता लगाउनु भनेर है। ल साथीहरू, हामी चाहिँ यहाँनिर लु गर्मी भयो, हेर न कस्तो देखेछौँ।
कान्छा गर्मी भएर हेर्नु त।
खतरा।
खतरा।
यो ठाउँको उयो भनिदिनु न तपाईँहरूको पर्सनल एक्सपिरियन्स।
हँ? हामीलाई यहाँ आज आएको एकदम खुसी चाहिँ लाग्यो होइन, तर अलिकति हामीलाई समयले चाहिँ साथ नदिएको जस्तो भइरहेछ क्या।
मौसमले चाहिँ समयलाई होइन मौसम ल त पानी आयो।
समय होइन मौसम, अनि अघि पानी पनि आयो नि त, पानी पनि आयो होइन। अनि एकदम एक्साइट भएर हामी चाहिँ आएको छौँ। भोटो भिडियोमा हेरेको जस्तो चाहिँ आज हामीले गर्न सकेनौँ, त्यति हो। यता सोद्धा त।
पनि
एकदम राम्रो रमाइलो, अलिक भिराइलो रहेछ होइन, अलिक
अरूभन्दा हामीलाई चाहिँ के चाहिँ खुसी लागेको छ भने आमाहरूलाई, फुपूहरूलाई, डेमाहरूलाई सबैजना आउनु पाउँदा फ्यामिली जस्तै टुर गर्नु आउँदाखेरि चाहिँ यो चाहिँ हामीलाई एकदम खुसी लागेको छ, आनन्द लाग्यो मलाई चाहिँ।
आनन्द होइन।
अनि एकदम एकदम खुसी लागेको छ। अहिले चाहिँ धेरै गर्मी भए पनि मलाई चाहिँ शीतल भइरहेछ। यस्तो कुहिरो हेर न, कुहिरो भए पनि के गर्नु, सदा जस्तो छैन, भिडियो फोटोमा हेरे जस्तो छैन होइन। आज के छ?
आज धेरै गर्मी,
ऊ हेर त, कुहिरोले केही देखेको छैन नि त नि।
अरू बेला भन्दा चाहिँ
अनि धेरै धेरै धन्यवाद मेरो भदैलाई, मेरो ए बाउ, मेरो भदै फोटो क्यामेरा फोटोग्राफर है यता।
प्यारो भदाई कान्छा भदाईलाई देखाइदिनु त, हाम्रो कान्छा भदाईलाई यता देखाइदिनु त। क्यामेरा।
ल हामी चाहिँ यस्तै छ अब एकछिनको लागि। आमा तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम खुसी, तर किन बेखुसी भयो भने आज प्याराग्लाइडिङ उडेन।
ए त्यस्तो पनि हुन्थ्यो आमा?
हिजो लास्ट थियो र
ए
हिजो धेरै थियो अरे, आज छैन। अलिकति हिजो भव्य थियो अरे, पोखराबाट आउनेहरू थियो।
ए हिजो चाहिँ थियो अरे। ए त्यस्तोमा चाहिँ हेर्नु आउनु पर्छ, तर हावा आयो है।
अब आयो है
ल आपा नमस्कार, रमाइलो लाग्यो? उसै रमाइलो? भाउजू रमाइलो लाग्यो? रिता बहिनी कस्तो लाग्यो? यहाँ रिता बहिनी, मेरो रिता बहिनी चाहिँ आज अलिकति बिरामी भएको कारणले बिचरा बसिरहेछ, हामीलाई दुःख लागिरहेछ होइन, त्यही भएर त्यस्तै छ। त्यही भएर नि हामीलाई पार्टिसिपेट गरिदिनु भयो, हामीलाई धेरै धेरै खुसी, रमाइलो। होइन आमा कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो।
अनि आमा जुत्ता त मैले छोरीले त भनेकै थिइन् त यो नलाउनु भनेर, चिप्लेर त पुलुतु तुतु गइरहेछ। तपाईँहरूलाई अरूभन्दा पनि तपाईँहरूलाई यहाँ ल्याउनु पाउँदाखेरि हामी पनि धेरै धेरै खुसी छौँ।
हामी
तपाईँहरू अचानक अब यस्तो सल्लाह पनि गरेको थियौँ नि त, यसो दुई चारजना यसो गरगुर गर्छौँ भनेर अचानक हामी आएको।
हेर्दैछौँ हामी
अहिले चाहिँ हावा आयो है साथीहरू, रमाइलो भयो है। अन्त ल हामीले देख्दै गरेको भिडियो फोटोहरू पनि हाम्रो इच्छा, हामीले पनि खिच्नु, भिडियो गर्नु, यहाँ घुम्नु हाम्रो इच्छा पुरा भएको छ आज होइन। सबैजना आउनु होला, रमाइलै छ। आज चाहिँ अलिकति मौसमले चाहिँ साथ नदिएको अवस्था छ, तर कस्तो राम्रो देख्छ नि त यो कोसीहरू त। आज चाहिँ यस्तो कुहिरो लागेको छ, तर पनि ठिकै छ सबैजना। चिप्लेर गइसक्यो है, छिटो यता हेर्नु होला सबैजना,
आउनु होला है सबैजना बोक्ताङ डाँडामा।
रमाइलो गरौँ होला।
पानी पर्नु
पानी पर्यो है, मेरो हाम्रो छोरा। ल हामी त सुतेको हो। ल फाइनली आजको दिन चाहिँ हाम्रो होइन यो भाइरल डाँडा होइन, बोक्ताङ डाँडामा चाहिँ हामी आज यति नै हुनसक्छ, किनभने पानी आएर चाहिँ हामीलाई धेरै धेरै डिस्टर्ब गरेको छ साथीहरू होइन। अनि किनभने सबैजना यस्तो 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 छाता ओढेर सबैजना भएछ, अनि पानी परेर चाहिँ एकदम डिस्टर्ब गरेको छ। त्यही भएर हामी चाहिँ अब यो ठाउँबाट निस्किन्छौँ होला होइन। अनि आज मौसमले पनि अलिकति साथ नदिएको भनौँ न होइन, के भयो त्यही भएर।
एकछिन त घरको ल।
अनि यहाँनिर सक्यो खोइ भाइरल डाँडा
म
दिदी पनि खिच्नु भयो नि।
डाँडा।
ए भाइ अलिकति उता जाऊ त। अनि त्यही हो, छ्या, आमा जाउँ, आउनु। अब आमाहरूले जाउँ होला माथिरै होइन। अब धेरै धेरै पानी परेको छ, अब अहिले त बस्नु पनि त्यति उचित भएन होइन। हामी चाहिँ निस्क्यौँ, अब माथि डाँडामा गएर बस्ने हो। आउनु आउनु। धेरै धेरै रमाइलो भयो, अझै बस्ने मन थियो तर पानीले बस्नु दिएन। घर जाऊ जाऊ जाऊ, ठुलो पानी पर्छ भनिरहेछ पानीले, मौसमले, त्यही भएर हामी चाहिँ निस्केको। अब हामी फेरि उकालो लागेको, सबैजना फुपूहरू सबैजना। फोटो खिच्नु चाहिँ एकदम रमाइलो रहेछ, त्यति फोटो पनि आज खिचेन पनि हो। अघि चाहिँ घाम, अहिले चाहिँ पानी, अनि कुहिरो लागेर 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 आज कुहिरोले गर्दा केही गर्नु पाइएन। उकालो यो निस्किनु पर्नेछ। अब बाई बाई भाइरल डाँडा, आजको लागि चाहिँ हामी निस्किँदैछौँ है। लु लु लु, बुक्ताङ हो दियो ह, बुक्ताङ डाँडा, भाइरल डाँडा, बुक्ताङ डाँडा।
बारुला, बारुला भनेको बोक्ताङ है।
बोक्ताङ बारुला भनेको बोक्ताङ। बोक्ताङको अर्थ चाहिँ मौरीको गोलो अरे है, यहाँ आमाले भन्नुभएको होइन।
बारुला, बारुला,
बारुला, ए बारुलाको गोलो लाई बोक्ताङ राई भाषामा।
बारुलाको गोलोलाई बोक्ताङ
अनि पहिला चाहिँ धेरै थियो होला नि आमा।
धेरै थियो होला क्या। मकै यो खरबारी हो, अहिले मकै बारी छ, पहिले खरबारी, खरबारीमा बारुला यतिकै हुन्छ नि, अनि हाम्रो बान्ताभाषीबाट चाहिँ बोक्ताङ।
बस्ती बोक्ताङ, ए अनि त्यही भएर बोक्ताङ डाँडा भनेको अरे।
हजुर, बोक्ताङ डाँडा भनेको।
अहिले
हजुर
भन्छ नि बुक्ताङ चाहिँ
बुक ज्ञान
हजुर, बोक्ताङ चाहिँ बारुला।
सायुङखा बुक्ताङ। बोक्ताङ चाहिँ बारुला हो हाम्रो भाषादेखिको।
त्यो त हेर्नु न।
बोक्ताङ
अन्त उता उता
भाषादेखिको बारुला, बारुला, बारुला डाँडा घुम्नु आएको हामी।
धेरै धेरै खुसी हुनुहुन्छ नि तपाईँहरू?
खुसी भन्दा पनि खुसी।
खुसी घरमा कुचिएर बस्नुभन्दा होइन, अलिकति भए पनि माइन्ड फ्रेस भयो अनि हरियाली हेर्नु पाइयो। अझै टेम्पूमा आइयो र क्या त्यो, नत्र त यसो केराघारीहरू कम्ता राम्रै गाउँ जस्तै टाँकीहरू हेर्नु त,
कस्तो राम्रो हेर्नु पायौँ।
टाँकीको बोटहरू हेर्नु न, ऊ आमा, ऊ टाँकीको बोटहरू गोटहरू छ सबै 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 पाखा यहाँ माथि छ यस्तो।
हलिडे जस्तै टाँकीको। यता हेर्दा हेर्दा हलिडे।
एकदम हाम्रो गाउँमै पुगेको जस्तो भयो यहाँ चाहिँ। ल तपाईँहरू पनि आउनु भएछ, मन्जु बहिनी त लप्रक्कै भिज्नु भएछ त। अन्त आज यस्तै भयो।
समुद्रमा पुगेर आएको हामी।
ए त्यो समुद्र हामी चाहिँ जान सक्यौँ क्या, त्यही भएर आइगयौँ।
हामी त त्यहाँ पुगेर
ल रमाइलो लाग्यो नि तपाईँहरूलाई?
रमाइलो भिज्यौँ पनि यसरी।
ल आजको दिन चाहिँ यस्तै छ हाम्रो यो आजको दिनको यो बोक्ताङ डाँडा चाहिँ हामी आउट भइसकेका छौँ साथीहरू। अब हामी बाटो लाग्यौँ है त। हामी कुन लुक्समा गएको थियौँ है साथीहरू, हामी चाहिँ यो लुक्समा आइपुग्यौँ है। र हल्ले गोठाको भरै गयो हो, पानी परेर आज ल यस्तो पो भएर आयौँ त है। राम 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 राम। भाइरल डाँडा त डेमा भाइरल डाँडामा त हाम्रो त लुक्स त यस्तो पो भयो। गिल्लीले अनि गोठाको भरै गयो है, र हल्ले गोठाको भर गयो साथीहरू। अब यो लुक्समा आइयो, हेर्न सक्नुहुन्छ पानी परेर हैरान होइन। हामीले चाहिँ रमाइलो गर्नु चाहिँ खोजेको हो आज। 12 वर्षमा उनी फुलो के को चलो अरे है, बुको गन्दा चलिहाल्यो, के गर्नु र, बल्ल बल्ल सोचेर गएको यस्तो भयो जिन्दगानी। अब यस्तो ओढेर आयो है साथीहरू। हामी चाहिँ अहिले कहाँ, यो के ठाउँ अरे? चुला चुली चुला रेस्टुरेन्टमा हामी चाहिँ आइसकेको छौँ। हामी चतरा पारी। अहिले चाहिँ पानी आएर यस्तो मौसम भइरहेछ, त्यही हो। धरानभरि पानी परेको रहेछ आज चाहिँ होइन। हामी चाहिँ जबरजस्ती माथि बलाइ बलाइले चिप्ले चिप्लेर चिप्लेर होइन, माथि चाहिँ एकदम डाँडामा रहेछ, चिप्लो न चिप्लो बला बला हामी चाहिँ यहाँनिर आउन सफल भयौँ। झर्दै गाडीबाट झर्दै ओर्दै गरेर अनि हामी आएको छौँ। अहिले चाहिँ हामी यहाँ चतराको पारी पुलको माथि छौँ होइन। अनि यहाँ चाहिँ एउटा चुला खाजा घर रेस्टुरेन्ट रहेछ, अनि त्यहाँ चाहिँ हामी आएको छौँ। नमस्ते पो गर्नु हुँदैछ आमा त सबैजना है। हामी चाहिँ यहाँ खाना खानु बसेको छौँ। हामी आज फ्यामिली टुर जस्तै भइरहेछ हामीलाई चाहिँ, एकदम रमाइलो। आमा हामीले सरर है, हाम्रो चाहिँ हामी कोसीको किनारमा छौँ अहिले, समुद्रको माथि पुलको छेउमा।
ल मन्जु बहिनी पनि आइपुग्नु हो। यहाँ छोरोहरू आपाहरू यहाँ म रहेको छु। अनि अब हामी चाहिँ खाना खान्छौँ होइन। मासतिर चाहिँ चटपटे पनि खाइयो अलिकति, यहाँ चाहिँ अलिकति रमाइलो तरिकाले खाना खाउँ भनेर चाहिँ यहाँनिर बसेका छौँ हामी कोसीको किनार छेउमा। विशेष गरेर आजको हाम्रो खाना आइसकेको छ। हामी चाहिँ आज जस्तै अब होइन भाइरल डाँडा डुल्नु गएको, माथि चाहिँ एकदम पानीले डिस्टर्ब गरेर हामीले चाहिँ सरक्क झरेर चाहिँ हामी चाहिँ यहाँनिर, यहाँ कोसी छ है, कोसी चतराको पारी होइन, चतरा पारी यहाँनिर उदयपुर जाने बाटोमा चाहिँ होइन पुलमाथि चाहिँ हामी चुला रेस्टुरेन्टमा चाहिँ खाना खानु पसिसकेको छौँ। अघि चाहिँ एकदम पानी परिसकेको थियो, अहिले चाहिँ घाम लागेको छ साथीहरू होइन। अनि हाम्रो खाना पनि आइसकेको छ, स्पेसल हेर्नु सक्नुहुन्छ। अनि स्पेसल हाम्रो खानाको विशेषता चाहिँ माछा हो है।
त्यो भित्रको मान्छेलाई गनिएन छ क्या त्यो भाइलाई।
यहाँबाट सरर गरिदिनु न बहिनी, एकछिन पर्खिने हो साथीलाई।
बहिनी
ल यसरी ल अरूको त गरेँ है।
सलाद ल्याइदिनु।
ल है खाम है हाम्रो चाहिँ यो भाइ मिठो छ हो।
दामी छ। बबाल बबाल।
ल हामी पनि अब लागेको है खानु, आजको स्पेसल खाना माछा। ल तपाईँहरू पनि खानु है, आपाहरूलाई पनि निकालिदिनु।
बहिनी खाना थप्नु ल्याउनु त।
ल फर्स्ट ल। अरू त भएन, स्पेसल हाम्रो चाहिँ कोसीको माछा लाग्यो हो।
यो सलाद न सलाद दामी छ कि।
के त खाना लगाइदिनु ल।
ए ल बहिनी खाना ल्याइदिनु ल।
खाए ल,
हुन्छ, तपाईँलाई सलाद?
प्याज भइरहेको हुन्छ है, प्याज छैन नि, प्याज छ
हजुर। ए प्याज त अहिले ल्याइदिन्छु ल।
ल।
काँक्रा लाउनु नि बहिनी के खानामा
अगाडि भएको भए है,
सतमा अगाडि छ त, त्यो मैले देखेको थिएँ।
है रहेछ त नि।
अहिले हामी चाहिँ यो चुला घरमा आइसकेको छौँ, चुला घर रेस्टुरेन्टमा। अनि चुला घरमा रेस्टुरेन्टमा चाहिँ हामी खाना खानु झरेको छौँ साथीहरू। म तपाईँहरूलाई यो चुला रेस्टुरेन्टको पनि तपाईँलाई चुलै देखाइदिन्छु है त, कस्तो कस्तो रहेछ हाम्रो संस्कृतिमा भित्र रहेको हाम्रो होइन। यहाँ देख्नु सक्नुहुन्छ, ए यहाँ देख्नुहुन्छ हाम्रो चुला। यहाँ चाहिँ के के यो हाम्रो रक्सी बनाएको कस्तो राम्रो आर्ट गर्नु भएको रहेछ हौ, हेर्नु सक्नुहुन्छ। आज हामी चाहिँ यहाँ खाना खानु आएको छौँ। यहाँ हाम्रो बहिनीको रेस्टुरेन्ट हो। के भयो गीत? जुन तारा भनेको हौ, जुन तारा भनेको खोइ चण्डीमान ज्वाइँ आउनु त, कता जानुभयो?
के पो आकाशैमा के पो अनि
आउनु न भाइ, जहाँ भाइ।
ल
तर के गीत गाउने सल्लाह निकालौँ न लु।
कुन गीत गाउनु?
सांस्कृतिकमा एउटा भिच्ने खालको कि किराँतीहरूमा
कोसीको
हो।
खेलैमा
जोबाना
पछि पछि बुढी हो जस्तो कि
जोबाना
भन्छ जो भन
ख्याल ख्यालैमा। यहाँ हाम्रो फिलिङ्स आइगएको बेला गीत गाउने फिलिङ्स गएको बेला चाहिँ हवाई जहाज
जहाजैमा
उड्दै लाग्छ नि राजा।
जहाज उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झै लाग्छ नि आज, जहाजैमा उडु झै लाग्छ नि आज। लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागजको पन्नालाई। लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागजको पन्नालाई। जे गरे पनि दुःख र शोक बाँचुन्जेलसम्मलाई। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झै लाग्छ नि आज, जहाजैमा उडु झै लाग्छ नि आज।
अब हामीले खानासाना चाहिँ यो चुला रेस्टुरेन्टमा खानासाना सबैजना खाइसकेर अनि हामी सबैजना बाटो लाग्दैछौँ होइन। र आज दिनभरिको भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. Bye bye.